नेपाल आर्मी क्लबले गर्दैछ क्या हो? हो सर, यो आर्मीले गरेको हो। बाला चतुर्दशीको दिन सद्मी छर्नका लागि काठमाडौँ पशुपति परिसरमा निकै भिड रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा सबैतिर पाल टाँगेका छन्। पशुपति क्षेत्र पुरै पालले ढाकिएको छ, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। बाला चतुर्दशीको दिन सद्मी छर्नका लागि देशभरिबाट आउनेहरूको निकै ठुलो भिड रहेको छ यहाँ।
यो बनाउन आउँछ यस्तै हो।
हजुर यो ठिक छ त, अलि यो अलि मुनि जाँदैन, भेट्न अलि लामो बनाउनु भयो क्या?
यिनीहरू।
हजुर अँ ठिकै छ, हुन्छ हुन्छ भाइ, हुन्छ ल
Thank you.
हुन्छ। कहाँबाट आउनुभयो तपाईँ?
Ilam.
Ilam कुन ठाउँबाट?
Sumbek.
सुम्बेकबाट। सद्मी छर्नका लागि आउनुभयो है?
आमाको लागि।
आमाको लागि।
दुईपल्ट भयो, दुईपल्ट भयो,
हजुर दुईपल्ट भयो तपाईँ आउनुभएको। ए अब आउँदा तिन पटक।
अब आउँदा तिनपल्ट।
इलामदेखि आउनुभएको छ, इलामको सुम्बेकबाट। बाला चतुर्दशीको दिन सद्मी छर्नका लागि देशभरिबाट आउनेहरूको निकै भिड रहेको छ पशुपति क्षेत्रमा। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। एकदमै पाल टाँगेका छन्, सयौँको सङ्ख्यामा रहेका छन् यहाँ। र पराल 50 रुपियाँ मुठा पराल आजको लागि परालले पनि निकै भाउ पाएको छ।
मैले अघि नै भनेको त्यही।
पशुपति क्षेत्रमा एकदमै पाल टाँगेका छन्, तपाईँ जताततै तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। सद्मी छर्नका लागि आउनेहरूको निकै भिड रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभाव, पारिपट्टि पनि पशुपति मन्दिर परिसरमा बागमती खोला किनारमा सद्मी छर्नका लागि आउनेहरूको एकदमै भिड रहेको छ। यहाँ सजाइएको छ पुरै, तपाईँ हेर्न सक्नुहुन्छ, सजाइएको छ पुरै पशुपति क्षेत्र। सद्मी छर्न आउनेहरूको एकदमै भिड रहेको छ, सबैजना बसिरहनु भएको छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ,
5-6 वर्ष जस्तो थाहा हो। अनि के गर्नु?
एकदम सजाइएको छ पशुपति क्षेत्रलाई। आज बाला चतुर्दशीको दिन सद्मी छर्नका लागि आउनेहरूको भिड रहेको छ पशुपति क्षेत्रमा, तपाईँ देख्न सक्नुहुन्छ। र सजाइएको छ, यहाँ सजाउने क्रम चलिरहेको छ।
सबैतिर पाल टाँगेका छन् र देशैभरिबाट आउनुभएको छ। यहाँ सजाइएको छ मन्दिरलाई पनि। सद्मी छर्नका लागि आउनेहरूको निकै भिड रहेको छ र पशुपतिलाई एकदमै झक्की झक्राउ बनाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पाल टाँगेको छ पुरै र एकदम भिड रहेको छ। भित्र पनि खाली छैन।
हजुर,
यहाँ आमाहरू हुनुहुन्छ एकदमै। कहाँबाट आउनुभयो आमा?
हामी इमाडोल।
इमाडोल ललितपुरबाट।
हजुर।
इमाडोल ललितपुरबाट हुनुहुन्छ उहाँ। देशको विभिन्न ठाउँबाट आउनुभएको छ सबैजना। त्रिपाल टाँगेको छ। भित्र पनि एकदमै सजी सजावट, आफ्नो पितृलाई सम्झनाका लागि आउनुभएको छ र सद्मी छर्नका लागि पूजामा व्यस्त हुनुहुन्छ उहाँहरू। हेर्न सक्नुहुन्छ दृश्यमा कहीँ पनि खाली छैन। पशुपति क्षेत्रमा तपाईँ हेर्न सक्नुहुन्छ, कहीँ पनि खाली छैन। पशुपति क्षेत्रमा एकदमै भिड रहेको छ। तपाईँ पशुपतिको सबैतिर जुनसुकै स्थानमा पनि तपाईँले एकदमै भिड देख्न सक्नुहुन्छ। तपाईँ आजका दिन आज पितृका नाममा दीप प्रज्वलन गर्दै भोलि सद्मी छर्ने गरिन्छ बिहानै। सबैतिर एकदमै भिड रहेको छ, भिड छ, कहीँ पनि खाली छैन। यो हिन्दू संस्कार, हिन्दू परम्परा अनुसार आफ्ना पितृहरूका नाममा सद्मी छर्नका लागि ठाउँ ठाउँबाट आउनुभएको छ। तपाईँ कहाँबाट आउनुभयो?
हजुर, हामी काँडाघारीबाट।
तपाईँ कहाँबाट आउनुभयो? काँडाघारी। ठाउँ ठाउँबाट आउनुभएको छ। उहाँ काँडाघारीबाट आउनुभएको छ। कुनै पनि क्षेत्र तपाईँलाई खाली छैन अहिले पशुपतिको। कैलाश डाँडा पनि खाली छैन। मृगस्थली सबैतिर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पाल टाँगेका छन् पुरै, पुरै भिड हेर्न सक्नुहुन्छ तपाईँ।
हेर्ने हो भने त माथि जानुपर्छ।
पितृका नाममा सद्मी छर्नका लागि पशुपति क्षेत्रभरि हजारौँको सङ्ख्या रहेको छ। यो दृश्यमा हेर्न सक्नुहुन्छ सबैतिर पशुपतिको सबै क्षेत्रमा तपाईँ देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभाव, पितृका नाममा हिन्दू संस्कार अनुसार आफ्नो पितृलाई सम्झाउँदै आज दीप प्रज्वलन गर्दै हुनुहुन्छ र भोलि बिहान सद्मी छर्नुहुनेछ। आमा कहाँबाट आउनुभयो? आमा कहाँबाट आउनुभयो तपाईँ?
हजुर, यो हामी भक्तपुरबाट।
कहाँबाट आउनुभयो तपाईँ? भक्तपुरबाट आउनुभयो। सधैँ आउनुहुन्छ? प्रत्येक वर्ष आउनुहुन्छ? हजुर।
अहिले तोर्याउन।
तपाईँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभाव, पशुपति क्षेत्रमा एकदमै भिड रहेको छ। सबैतिर टेन्ट त्रिपाल टाँगिएको छ, ठाउँ ठाउँमा टेन्ट टाँगिएको छ। सबैतिर तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ एकदमै घुइँचो रहेको छ, घुइँचो लागेको छ। कहीँ पनि खाली छैन पशुपति क्षेत्रमा। सबैतिर हिन्दू धर्मावलम्बीहरू आउनुभएको छ। आउने क्रम चलिरहेको छ अझै पनि। नेपाल आर्मी क्लबले गर्दैछ क्या हो सर? यो आर्मीले गरेको हो?
होइन, त्यो आरती हेर्ने हो भने त माथि जानुपर्छ।
पितृका नाममा सद्मी छर्नको लागि पशुपति क्षेत्रभरि हजारौँको सङ्ख्या रहेको छ। यो दृश्यमा हेर्न सक्नुहुन्छ। सबैतिर पशुपतिको सबै क्षेत्रमा तपाईँ देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभाव, पितृका नाममा हिन्दू संस्कार अनुसार आफ्नो पितृलाई सम्झाउँदै आज दीप प्रज्वलन गर्दै हुनुहुन्छ र भोलि बिहान सद्मी छर्नुहुनेछ। आमा कहाँबाट आउनुभयो? आमा कहाँबाट आउनुभयो तपाईँ?
हजुर, यो हामी भक्तपुरबाट।
कहाँबाट आउनुभयो तपाईँ? भक्तपुरबाट आउनुभयो। सधैँ आउनुहुन्छ? प्रत्येक वर्ष आउनुहुन्छ? हजुर।
अहिले तोर्याउन।
तपाईँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभाव, पशुपति क्षेत्रमा एकदमै भिड रहेको छ। सबैतिर टेन्ट त्रिपाल टाँगिएको छ, ठाउँ ठाउँमा टेन्ट टाँगिएको छ। सबैतिर तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ एकदमै घुइँचो रहेको छ, घुइँचो लागेको छ। कहीँ पनि खाली छैन पशुपति क्षेत्रमा। सबैतिर हिन्दू धर्मावलम्बीहरू आउनुभएको छ। आउने क्रम चलिरहेको छ अझै पनि। नेपाल आर्मी क्लबले गर्दैछ क्या हो सर? यो आर्मीले गरेको हो?